मधेसमा पछिल्ला दिनमा देखिएको आन्दोलन, त्यससँग जोडिएको हिन्दू राष्ट्रको माग र सरकार आन्दोलनकारी बीच भएको वार्तालाई धेरैले दुई फरक दृष्टिकोणबाट हेरिरहेका छन्। एक थरीले यसलाई सरकारको आन्दोलन मत्थर पार्ने रणनीति भन्छन् भने अर्का थरीले संवादबाट निकास खोज्ने लोकतान्त्रिक प्रक्रिया मान्छन्। हाल जनकपुरमा सरकार र आन्दोलनरत पक्षबीच वार्ता भएको र केही बुँदामा सहमति बनेको सार्वजनिक भएको छ। तर आम नेपालीले बुझ्नुपर्ने पहिलो कुरा के हो भने वार्ता हुनु र आन्दोलनका सबै राजनीतिक माग पूरा हुनु एउटै कुरा होइन। यदि कुनै आन्दोलनले हिन्दू राष्ट्र जस्तो संवैधानिक विषय उठाउँछ भने त्यसको निर्णय सरकारको एउटा वार्ता टोलीले मात्रै गर्न सक्दैन। नेपालमा संविधान संशोधन वा राज्यको स्वरूप परिवर्तन संसद र संवैधानिक प्रक्रियासँग जोडिएको विषय हो। त्यसैले वार्तामा भएको सहमतिले आन्दोलन तत्काल रोक्न वा शान्त बनाउन सहयोग गर्न सक्छ, तर यसले हिन्दू राष्ट्र घोषणा भइसकेको भन्ने अर्थ लाग्दैन। अर्कोतर्फ सरकारको दृष्टिकोणबाट हेर्दा वार्ता गर्नु अस्वाभाविक होइन। आन्दोलन हिंसात्मक बन्दै जाँदा जनधनको क्षति रोक्नु, सामाजिक सद्भाव जोगाउनु र तनाव कम गर्नु सरकारको दायित्व हुन्छ। त्यसैले सरकार प्राय वार्ता, सहमति र विश्वास निर्माणका उपाय मार्फत तत्कालको तनाव घटाउने प्रयास गर्छ। तर आन्दोलनकारीको दृष्टिकोण फरक हुन सक्छ। यदि उनीहरूले आफ्ना मूल माग सम्बोधन भएनन् भन्ने निष्कर्ष निकाले भने वार्तापछि पनि आन्दोलन जारी रहन सक्छ। त्यसैले वार्ता सफल भयो कि भएन भन्ने अन्तिम मापन कागजमा भएको सहमति भन्दा पनि त्यसको कार्यान्वयनले निर्धारण गर्छ। आम नागरिकले अफवाह भन्दा तथ्यमा विश्वास गर्नुपर्छ। हिन्दू राष्ट्रको सहमति भइसक्यो वा सरकारले सबै माग स्वीकार गरिसक्यो भन्ने दावीहरूलाई आधिकारिक दस्तावेज र सार्वजनिक विवरणसँग तुलना गरेर मात्र निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। अहिले सार्वजनिक भएको विवरणहरूले वार्ता र केही सहमतिको पुष्टि गर्छन्, तर संविधान परिवर्तन वा हिन्दू राष्ट्र घोषणाको निर्णय भने देखाउँदैनन्। निष्कर्षमा वार्ता लोकतन्त्रको कमजोरी होइन, आवश्यक प्रक्रिया हो। तर वार्ता केवल आन्दोलन रोक्ने माध्यम बन्ने हो कि दीर्घकालीन समाधानको आधार बन्ने हो भन्ने कुरा आगामी दिनमा सरकारले सहमति कार्यान्वयन गर्छ कि गर्दैन, आन्दोलनकारीले आफ्नो रणनीति कसरी अघि बढाउँछन् र राजनीतिक नेतृत्वले संवैधानिक रूपमा विषयलाई कसरी सम्बोधन गर्छ भन्नेमा निर्भर रहनेछ। लोकतन्त्रमा संविधानले ढोका खोल्छ, तर स्थानीय समाधानका लागि विश्वास, कार्यान्वयन र संवैधानिक प्रक्रिया अनिवार्य हुन्छ।